तारा पाठशालाको आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज यस भिडियोमा हामी बेसिक म्याथमेटिक्स र स्ट्याटिस्टिक अन्तर्गत एनआरबी अफिसर तथा अरू कम्पिटिटिभ एक्जामहरूमा एमसिक्युज अन्तर्गत सोधिन सकिने 20वटा प्रश्नहरूको मोडल सेट हेर्नेछौँ। यो क्वेसनहरू चाहिँ कति चाहिँ तपाईँहरूको अन्य तयारी गरिराख्नु भएको, इभन एनआरबीको एसिस्टेन्टको तयारी गरिराख्नु भएकोहरूलाई पनि पहिलो पेपरमै पनि आउन सक्ने क्वेसन, जस्तै यो 1 नम्बरको क्वेसन छ होइन, यस्तो चाहिँ 5 मार्क्समा पनि आउन सक्ने क्वेसनहरू हुन्। 1 नम्बरको question, A and B can do a piece of work in 72 days, B and C can do it in 120 days, A and C can do it in 90 days, in what time A alone can do it भनेको छ। अब यो भनेको ए प्लस बीले 72 दिनमा सक्छन् भन्नुको अर्थ ए प्लस बीले एक दिनमा चाहिँ 1/72 गर्छन् भने हो नि त होइन। एक दिनमा 1/72 प्लस अर्को एक दिन 72 गर्दै 72 दिनमा चाहिँ सक्छन् भनेको। त्यस्तै बी प्लस सीले 120 दिनमा गर्छन् भनेको यो के भने हो, एक दिनमा चाहिँ 120 गर्छन् भनेको। त्यस्तै ए र सीले 90 दिनमा भन्नुको अर्थ चाहिँ ए प्लस सीले 1/90 दिन बनायो। एकदम म छोटोमा गर्दैछु। अब यति भइसक्यो, तपाईँले यो सबैलाई जोड्नुभयो भने A plus B, A plus B plus B plus C plus A plus C गर्नुभयो भने यो के हुन्छ, सबै दुईवटा ए पनि दुईवटा हुन्छ, बी पनि दुईवटा हुन्छ, सी पनि दुईवटा हुन्छ भनेको 2 कमन लिएर हामी A plus B plus C गर्न सक्छौँ। इजिकल्स टु तपाईँले यो जोड्नुभयो भने 1/72 plus 1/120 plus 1/90 गर्नुभयो भने यो तिनवटैको एलसिएम तपाईँको 360 हुन्छ र माथि कति रहन्छ एलसिएम लिँदाखेरि यहाँ 5 भयो, यहाँ 3 भयो, यहाँ चाहिँ 4 भयो। इजिकल्स टु यो भनेको 5 3 8 12, 12/360 हुन्छ। अझै डिभाइड गर्दा 1/60 हुन्छ। भनेको A plus B plus C भनेको यो चाहिँ 30 जी भयो होइन, 30 भयो। अब तपाईँले यो A plus B plus C गर्नुभयो भने चाहिँ यो 2 चाहिँ डिभाइडमा जान्छ नि त होइन, यहाँ 30 छ, यो चाहिँ अब 1/60 हुन्छ। भनेको तिनैजनाले एकैचोटि गर्दा चाहिँ दिनको 1/60 काम गर्दा रहेछन्। 1/60 काम गर्छन् भने 60 दिनमा पुरा काम सक्छन् भने हो। तर हामीलाई चाहिएको ए एक्लैको छ। ए एक्लैको गर्न हामी के गर्छौँ, अब यहाँनिर ए एक्लैको गर्न चाहिँ हामी यो तिनैजनाले गरेको भनेको 160, 1/60बाट बी र ए निकाल्न बी र सीलाई घटाउनु पर्यो। यो बी र सीले गरेको 1/20लाई चाहिँ घटाउनु पर्यो। यो घटाउँदा कति हुन्छ, 120 LCM, 2/1 is equals to 1/120 हुने रहेछ। एक दिनमा 120 काम गर्नु भनेको 120 दिनमा चाहिँ पुरा काम सक्नु हो। त्यही भएर यसको एन्सर चाहिँ कुन रहेछ, बी रहेछ। Question number 2, the average of 8 number is B भनेको छ। नम्बर 8 छ भने हामी एभरेजको formula X bar is equals to हामीले सिधा सिधी के लेख्ने गरेका छौँ, X bar is equals to summation fx अथवा x is equals to n गर्छौँ। यहाँ चाहिँ 8वटा नम्बर छ अरे र यसको एभरेज चाहिँ बी छ अरे भने समेसन एक्स हामीलाई थाहा छैन। समेसन एक्स भनेको चाहिँ एभरेज इन्टु नम्बर हुन्छ भनेको 8b भयो। अब in one of the number is 14 भनेको छ, त्यसमध्ये यो 8वटा मध्ये 7वटा अरू नम्बर छ, एउटा नम्बर चाहिँ 14 छ। अब के गर्यो भने यो 14लाई चाहिँ 28ले रिप्लेस गरियो अरे भनेको समेसन एक्स वान चाहिँ अब कति भयो? पहिला एट बी थियो, एट बीबाट यो यसमा भएको यो 14 नम्बरलाई हटाउनु पर्यो र यो 14को ठाउँमा चाहिँ कति हाल्नु पर्यो? 28 आउनु पर्यो। यो भनेको eight B minus plus 14 भयो। अब यो what is the new average term भनेको छ। अब न्यू एभरेज भनेको चाहिँ अबको सम एट बी प्लस 14 भयो, नम्बर त बढाएको छैन, आठवटाको आठवटै चाहिँ, किनकि 14 हटाएर अर्को 28 ल्याएर हालेको त एउटा डिजिट भनेपछि डिभाइड बाई एट गर्नु पर्यो। भनेपछि यसलाई सेपरेट गर्दा यो बी भयो प्लस 14 बाई 8 भयो is equals to be plus 7 by 4 भयो, बी 7 बाई 4 चाहिँ एन्सर भयो। यो 4। Question number 3. थ्रीमा six bells coins tolling together and toll at interval of 3, 6, 12, 15, 21 and 24 seconds respectively in 30 minutes. How many times does the toll together भनेको छ। यो छवटा बेल्सहरू छन् जो चाहिँ एउटा 3 सेकेन्डमा, अर्को 6 सेकेन्डमा, 12, 15, 21 र 24 सेकेन्डमा रेगुलर बज्छ होइन। अब यसमा चाहिँ 30 मिनटमा चाहिँ यो कतिचोटि चाहिँ सँगसँगै उयो गरिसकेका हुन्छन् भनेको छ। सर्वप्रथम त त्यसको लागि हामीले यो एलसिएमको कन्सेप्ट हो, यिनीहरूको एलसिएम निकाल्नु पर्यो। 3, 6, 12, 15, 21 and 24को एलसिएम निकाल्दा सबैलाई डिभाइड जाने 3, 3ले एकचोटि, दुईचोटि, चारचोटि, 5, 21लाई 7, 24लाई 8। यहाँ दुईले एकको एक भइहाल्यो, दुईलाई एकचोटि, चारलाई दुईचोटि, पाँचलाई जाँदैन, सातलाई जाँदैन, आठलाई चारचोटि। फेरि दुईले यो एक एक भइहाल्यो, दुईलाई एकै भइहाल्यो, पाँचलाई जाँदैन, सातलाई जाँदैन, चारलाई दुईचोटि। अब यो सबै मल्टिप्लाई गरिदिउँ। यो मल्टिप्लाई गर्दा चाहिँ हामीसँग कति आउँछ? 2 3 2 ज 8, 3 2 ज 6, 2 ज 12, 12 5 ज 60, 60 इन्टु 14 हुन्छ। 60 इन्टु 14 गर्दाखेरि चाहिँ 8840 भयो। 840 सेकेन्ड भनेको इच 840 सेकेन्डमा चाहिँ यिनीहरू सँगसँगै टोल टुगेदर हुने टाइम चाहिँ 840 सेकेन्ड रहेछ। तर हामीलाई जम्मा कति मिनट दिएको छ? 30 मिनट दिएको छ। 30 मिनट भनेको 30 इन्टु 60 सेकेन्ड हो। यो पुरा टाइममा कतिचोटि चाहिँ बज्छ भन्नको लागि त एकचोटिमा बज्नेले डिभाइड गर्नु पर्यो, equals to 3 3 6 ज 18, 180 divided by 84 हुन्छ। यो डिभाइड गर्दाखेरि 2.14 आउँछ। 2.14 भनेको यो दुईचोटि डिभाइड गर्ने, दुईचोटि चाहिँ बज्न भ्याउने रहेछ। त सुरुमा एकचोटि त सँगै बज्नु पर्यो यिनीहरू सुरु हुनको लागि, अनि फेरि अर्को चाहिँ 840 सेकेन्डमा गएर बज्छ र अर्को बज्छ गर्दाखेरि यो बिचमा 0 र 30 मिनटको बिचमा दुईचोटि बज्ने भन्दा सुरुमा एकचोटि त अलरेडी बजिसकेका छन्। जम्मा चाहिँ कतिचोटि बज्छ यो? तिनचोटि बज्छ। फोरको B is a positive number, 40 of B is what percent of 40 B भनेको छ। यसो पर्सेन्टेज निकाल्न पहिला हामीले के गर्नु पर्यो? 40% of B divide by यो चाहिँ 400 बीको कति पर्सेन्ट भनेको छ। टोटललाई हामी केमा राख्छौँ? डिभाइडमा राख्छौँ, इन्टु 100% गर्नु पर्यो। अब यसको लागि 40% अफ बी भनेको 0.4 बी भयो, divide by 400 B into 100%, B B cancel, यो 40 divided by 400 भयो, 0 0 cancel, 1 divided by 10 हुने रहेछ। यो भनेको 0.1 हो। A man sold 250 chairs and had a gain equal to the selling price of 50 chairs. His profit यहाँ SP is equals to 250 chairs भनेको छ। एउटाकोलाई हामी एक्स मान्दाखेरि 250को एसपी चाहिँ 250 एक्स, 250 एक्स हुन्छ। यसमा प्रोफिट चाहिँ 50 चेयर्सको प्राइस छ भनेको 50 एक्स भयो। अब यो केसमा सिपी कति हुन्छ? सिपी is equals to 250 minus प्रोफिटलाई चाहिँ घटाउनु पर्यो, is equals to 50 x हुन्छ। अब यो 50 एक्सको पर्सेन्टेज निकाल्नु छ हामीले। Profit percentage is equals to profit divided by, जहिले पनि प्रोफिट हुन्छ कि लस हुन्छ त्यो सिपीमा हुन्छ, into 100% is equals to 50 divided by 200, sorry यहाँ चाहिँ 200 है, इन्टु 100%। यहाँ एक्स काट्नको लागि हो। अब यो सल्भ गर्दाखेरि कति हुन्छ? यसले दुईचोटि काट्यो, 25%। यसको एन्सर यति नै भयो। Question number 6. A train 100 meters long traveling at 40 km per hour overtakes another train traveling in the same direction at 30 km per hour and passes it completely in 126 second. The length of the second train is भनेको छ। यसमा चाहिँ अब स्पिडसँग रिलेटेड क्वेसन भयो, अलिकति साइन्ससँग जोडियो। एउटा ट्रेन 100 मिटरको छ, अर्को कतिको छ हामीलाई थाहा छैन, मानौँ एक्स मिटरको छ। एउटाको स्पिड 40 किलोमिटर पर आवर छ, अर्कोको चाहिँ 30 किलोमिटर पर आवर छ। अब यो जुन 100 मिटरको छ यसले चाहिँ अर्कोलाई जितेर जान्छ कति सेकेन्डमा भनेको एउटै दिशामा जाँदैछन्, एउटा चाहिँ यसलाई जितेर जान्छ, किनकि जुनको स्पिड बढी भएको छ त्यसले त जितेर जान्छ। गर्दा यिनीहरू दुईवटा सँगसँगै भएको यो कुदेको टाइम चाहिँ 120 सेकेन्ड छ भने सेकेन्डको लेन्थ कति छ भनेर निकालेको छ। पहिला यिनीहरूको स्पिडको डिफ्रेन्ट कति छ भनेर हामी निकालौँ। त्यसलाई हामी रिलेटिभ स्पिड भन्छौँ होइन। रिलेटिभ स्पिड त्यो भनेको 40 kilometer minus 30 kilometer is equals to 10 kilometer भयो। अब यसलाई हामी त्यसले 10 किलोमिटर पर आवर है, यसलाई हामी जहिले पनि हामीलाई मिटर डिस्टेन्स मिटरमा चाहिन्छ, स्ट्यान्डर्ड इकाइ भनेको चाहिँ स्ट्यान्डर्ड मेजर भनेको चाहिँ, अनि समय भनेको चाहिँ हामीलाई सेकेन्डमा चाहिन्छ। भनेको यसलाई यो 10 किलोमिटर पर आवरलाई सेकेन्डमा र मिटरमा चेन्ज गर्न 10 इन्टु किलोमिटरलाई मिटरमा लान 1000, आवरलाई सेकेन्डमा 60 इन्टु 60 गर्नु पर्यो। 0 and 0 cancel, 0 and 0 cancel. अब 100 divided by 36 भयो, अथवा 50 डिभाइडेड बाई 18 पनि गर्न सकियो। यो चाहिँ केमा आयो? मिटर पर सेकेन्डमा आयो। यति भइसकेपछि हामीलाई डिस्टेन्सको फर्मुला के थाहा छ भने टोटल डिस्टेन्स दुईटाको टोटल डिस्टेन्स भनेको यसलाई D1 plus D2 गरौँ अथवा L1 plus L2 गर्नु पनि सकियो। यो भनेको चाहिँ कति हो? यो भनेको चाहिँ हामी relative speed, speed into time गरेर पनि निकाल्न सक्छौँ। स्पिड इन्टु टाइम गऱ्यो भने डिस्टेन्स आउँछ, is equals to यो भनेको भर्खर हामीले यहाँनिर निकालेको 50 divided by 18 into time भनेको त यसले यहाँ 126 सेकेन्ड दिएको छ। यो भनेको 350 मिटर आयो। भनेको दुइटैको डिस्टेन्स चाहिँ कति रहेछ? दुइटैको चाहिँ 350 रहेछ। यसमा एउटाको हामीलाई 100 छ अलरेडी भनेको छ भनेपछि 350बाट 100 घटाउँदा कति रहन्छ? 250। यो 250 चाहिँ दोस्रोको डिस्टेन्स रहेछ। यसको गर्ने यति नै हो। क्वेसन नम्बर 7मा जाउँ। The difference between simple and compound interest on the sum of 8 5% per annum for 2 years is 25. Simple interest र compound interest को डिफरेन्स चाहिँ 25 छ। सिम्पल क्वेसन यति नै हो। तपाईँले एक वर्ष मात्र भन्नु भने कम्पाउन्ड एनम अथवा कम्पाउन्ड इयरली भनेको छ र दुईटै एक वर्ष भनेको छ भने त्यहाँ कुनै पनि डिफ्रेन्स हुँदैन, किनकि एक वर्षमा सिम्पल इन्ट्रेस्ट जसरी काउन्ट हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट पनि पहिलो वर्ष त्यसरी नै काउन्ट हुन्छ। दोस्रो वर्ष पुगेपछि चाहिँ जुन पहिलो वर्षको इन्ट्रेस्ट हुन्छ त्यसमा पनि फेरि इन्ट्रेस्ट लाग्ने हो, कम्पाउन्डमा, सिम्पलमा चाहिँ लाग्दैन। डिफ्रेन्ट त्यति नै हो। टाइम 2 वर्ष भइसकेपछि यसको हामी सिधा सिधी फर्मुला चाहिँ डिफ्रेन्सको फर्मुला चाहिँ के लेख्न सक्छौँ भने यो तपाईँ पुरा फर्मुलामा नगई, किनकि यहाँ हामीलाई त छिटो उत्तर निकाल्नु छ। Distance is equals to principal R divided by 100को square. तपाईँले यति गर्दा हुन्छ। यो डिस्टेन्स डिफ्रेन्स भनेको यहाँनिर 25 छ, is equals to peco P भइहाल्यो, आर भनेको 5 डिभाइडेड बाई 100को स्क्वायर छ। यो भित्रकोलाई भित्रै डिभाइड गऱ्यौँ भने हामीले 25 is equals to P 1 by 20को square हुने रहेछ। भनेको 25 is equals to वानको स्क्वायर वानै हुन्छ अथवा वान पी अथवा पी मात्र लेख्दा भयो। 20को स्क्वायर भनेको 400 भयो। क्रस मल्टिप्लिकेसन गर्दा पी is equals to यो 400 र 25 मल्टिप्लाई हुन्छ, मल्टिप्लाई हुँदाखेरि 10,000 हुन्छ। भनेपछि प्रिन्सिपल चाहिँ कति रहेछ? 10,000 रहेछ। 8, the third proportion to the number 5 and 10 भनेको छ। यो प्रोपोर्सनको लागि चाहिँ एउटा 5/10 भइसकेपछि यो इक्वल्स टु यो जुन तलको पहिलोको डिनोमिनेटर थियो दोस्रोको न्युमिरेटर र डिभाइड बाई एक्स, यो एक्स नम्बर चाहिँ अब आउने तेस्रो थर्ड हो। अब फोर्थ आउँदाखेरि चाहिँ यो एक्स माथि जान्छ, यहाँ अर्को कुनै वाइ हुन्छ, वाइ तल आउने हो भने चाहिँ यसलाई सल्भ गर्दा कति हुन्छ? 5 x is equals to 100 हुन्छ। यो 100लाई फाइभले डिभाइड गर्दा आउने भनेको 20 हो। 9, if n is a number such that the value of n। अब यो सजिलो इन्डिसेस घाताङ्कको नियमबाट हो, तर अलिकति ट्रिकी छ तपाईँलाई यहाँ। माइनस एटको पावर टु एन भनेको छ। पहिला यसलाई मात्र म थोरै सल्भ गर्छु। यसलाई हामी माइनस एटको यो पावर टु एन छ, टूलाई अलग्गै लेखेर एनलाई होल पावर गर्न सक्छौँ, किनकि पावर पावर मल्टिप्लाई गरेर टु एनै हुने हो। अब यो भनेको माइनस एटको स्क्वायर पनि minus eight minus eight 64 नै हुन्छ। 64को पावर एन भयो is equals to यसलाई टूको पावर एट टूको पावर एन, यसलाई सेपरेट गर्नु प्लस भएपछि मल्टिप्लाईमा राख्न सकियो। अब यसलाई 64लाई पनि हामीले टूको पावरमा लग्यौँ भने यो भनेको टूको पावर सिक्स हो, 64 भनेको टूको पावर सिक्स हो, एन होल पावर छ मल्टिप्लाईमै आउने हो। अब यो यता मल्टिप्लाईमा छ भने अगाडि आउँदाखेरि यो डिभाइडमा आउने हो। अब टूको power two n is equals to टूको power at छँदैछ। यो पावर टु एन चाहिँ माथि गएर सिक्स एनमा घट्छ भनेको टूको power four n is equals to टूको power at. अब बेस सेम भएपछि पावरलाई four n is equals to eight हुन्छ, n is equals to two भयो डिभाइड गर्दा। यसको एन्सर सी भयो। क्वेसन नम्बर 10 हेरौँ। If 10 is added to an integer, the result will be at most 18। कम्तीमा 18 हुनु पर्यो। 18 पनि हुन सक्ने भयो अथवा 18 भन्दा ठुलो पनि हुन सक्ने भयो। योभन्दा सानो चाहिँ हुनु भएन, 18 र 18 भन्दा ठुलो हुनु पर्यो। यति हुनको लागि यो इन्टिजर भनेको छ, यो 10सँग जोडिएको इन्टिजर चाहिँ कति हुनु पर्यो? 18 माइनस 10 भन्दा ठुलो हुनु पर्यो, भनेको 8 भन्दा ठुलो, 8सँग बराबर भए पनि भयो अथवा ठुलो हुनु पर्यो, 8सँग बराबर भए पनि भयो अथवा ठुलो हुनु पर्यो। 11, the number of positive integer less than 100 having remainder of 3 when divided by 7. 7 ले डिभाइड गर्दा 10 भन्दा सानो नम्बरहरू 3 ले रिमाइन्डर जाने कतिवटा हुन्छ भनेको छ। अब तपाईँले यो 70सम्म जाँदा 10वटा हुन्छ, त्यसलाई चाहिँ 70 प्लस 3 गर्दाखेरि 73सम्म गयो। त्यसरी पनि गर्न सक्नुहुन्छ, तर त्यो अलिकति टाइम कन्ज्युमिङ हुन्छ। यसको लागि सजिलोको लागि चाहिँ फर्मुला के छ भने, यसको सजिलोको लागि चाहिँ एउटा फर्मुला छ। त्यो भनेको तपाईँले यहाँ 7ले डिभाइड गर्दै हुनुहुन्छ भने 7 के गरिदिने, यो कुनै नम्बर मल्टिप्लाई गरे हो। यो रिमाइन्डर प्लस 3, रिमाइन्डर त प्रत्येकमा जोडिँदै जाने हो। लेस देन 100, यो 100 भन्दा सानो हुनु पर्यो। अब 7 k is equals to यो 3लाई यता लगेर घटाइदिँदा 97। अब के is equals to divide गर्दा कति आउँछ? 13.85 समथिङ आउँछ। भनेपछि 13 चोटि जाने रहेछ। यो 85 भनेको चाहिँ 100देखि माथि कटेर जाने हो, 13 चोटि जाने रहेछ। तर अब यसमा चाहिँ हाम्रो इन्टरभल हुने हुनाले हामीले यसमा चाहिँ काउन्ट भ्यालुको लागि चाहिँ के गर्छौँ भने, काउन्ट भ्यालुको लागि चाहिँ हामी 0 टु 100 जाने हुँदाखेरि पहिलो नम्बर चाहिँ 7ले डिभाइड गर्दाखेरि, 3लाई नै पनि डिभाइड गर्दाखेरि पनि हाम्रो रिमाइन्डर 3 नै आउने चान्स, 3 नै आउँछ होइन, किनकि 0 चोटि मात्रै डिभाइड जाने भन्ने हो। त्यो भएर हामी यसलाई 13 माइनस 0, सबभन्दा सानो, सबभन्दा धेरै कतिचोटि जान्छ त्योबाट सबभन्दा थोरैचोटि जानेलाई घटाएर प्लस 1 गर्छौँ। यो भनेको 14 हुन्छ, अथवा डाइरेक्ट 1 थपेर लेख्ने भन्ने सम्झिँदा पनि हुन्छ। 12को find out the wrong number in the sequence भनेको छ। अब यसमा चाहिँ सबैको के प्रपर्टिज मिल्छ, त्यो एउटाको चाहिँ मिल्दैन भनेर हेर्ने हो। 1 भनेको 1को क्युब हो, 8 भनेको 2को क्युब हो, 27 भनेको 3को क्युब हो, 64 भनेको 4को क्युब हो, 216 भनेको 6को क्युब हो, 343 भनेको 7को क्युब हो। यो चाहिँ कुनैको पनि क्युब होइन भनेपछि यसको एन्सर चाहिँ 124 भयो। 13, if 3x and 7 are in HP harmonic progression, the value of x is। Harmonic प्रोग्रेसनको तपाईँले फर्मुला थाहा पाउनु पर्यो पहिला। यसको फर्मुला भनेको हामी एचपी भन्छौँ नि होइन, एचपी is equals to अथवा यो टर्मलाई एक्स मान्ने हो भने जस्तै ए, एक्स र बी तिनवटा टर्महरू छन् भने यो बिचको नम्बरलाई चाहिँ हामी हार्मोनिक प्रोग्रेसनमा छन् भने कसरी निकाल्छौँ? एक्स is equals to हाम्रो फर्मुला हुन्छ 2ab divide by a plus b हुन्छ। यहाँ टु इन्टु ए भनेको 3 छ, इन्टु बी भनेको 7 छ, डिभाइड बाई 3 प्लस 7 हुन्छ। अब यो 3 7 चाहिँ 21, 21 2 जब 42 भयो, डिभाइड बाई 10 भयो। अब यो टूले डिभाइड गर्दाखेरि 21 भयो, यो 5 भयो, 21 बाई 5 यसको एन्सर भयो। 14, The sum of number and 16 times its reciprocal is 8. What is the number भनेको छ। एउटा नम्बर छ एक्स मानौँ, plus 16 times of its reciprocal, यसकै reciprocal 16 times of its reciprocals भनेको 1 बाई 8, एक्सको रिसिप्रोकल 1 बाई एक्स भनेको योसँग मल्टिप्लाई गर्दा 1 आउने टर्म भनेको is equals to यो चाहिँ 8 हुन्छ अरे। यसलाई सल्भ गर्ने, यो भनेको एक्स कमन आउँदा x square plus 16 is equals to 8 is equals to x square plus 16 is equals to 8x। अब यसलाई x square minus 8x plus 16 गर्न सक्यो is equals to 0। यो भनेको एक्स स्क्वायर माइनस, मैले यसलाई फर्मुलामा सेट गरेँ, 4 into x plus 4 square is equals to 0। यो भनेको ए, यो भनेको बी, यो भनेको x minus 4 square is equals to 0 हुने रहेछ। यो भनेको x minus 4 is equals to 0, x minus 4 is equals to 0 भनेको एक्सको भ्यालु दुईतिरैबाट 4 आउने रहेछ। 15. A survey shows 74% of students like apples, whereas 68 percentage like orange. The percentage of students that like both apple and orange is भनेको छ। अब यो एप्पललाई ए र ओरेन्जलाई ओ मान्ने हो भने यसले नम्बर, यो चाहिँ सेटबाट हो, यो तपाईँहरूले क्लास 10मा सेट भनेर पहिलो क्वेसन आउँथ्यो नि जहिले। NA apple is equals to 74 percentage भनेको छ। NO orange, number of orange चाहिँ 68 पर्सेन्टेज भनेको छ। स्टुडेन्ट that like both, दुइटै मन पराउने भनेको number of A intersection O, दुइटै मन पराउनेलाई हामी इन्टरसेक्सन गर्छौँ। यो चाहिँ वाट भनेको छ। अब यस्तोमा चाहिँ जहिले पनि हाम्रो एनयु टोटल चाहिँ 100% हुन्छ। टोटल कति हुन्छ? 100% हुन्छ। अब टोटल 100% चाहिँ फर्मुला अनुसार एनए प्लस एनओ दुईटा जोड्ने र त्योबाट दुइटै मन पराउने चाहिँ घटाउने। दुइटै मन पराउने किन घटाएको भने दुईटा मन पराउने चाहिँ यसमा पनि पर्छन्, यसमा पनि पर्छन्, त्यही भएर एउटाको लागि चाहिँ हटाएको, किनकि एकतिर मात्र रहन पायो, दुईतिरै त रहन पाएन। Is equals to यिनीहरू चाहिँ कति पर्सेन्ट हुनुपर्छ? 100% हुनुपर्छ। भनेपछि यो भनेको 74% प्लस अर्को भनेको 68% minus NA intersection U is equals to 100% छ। यो दुईटा जोड्दाखेरि अब कति हुन्छ? 142% छ। 100लाई अगाडि ल्याएर मैले घटाइदिएँ र यसलाई चाहिँ पछाडि यो घटाउँदाखेरि 42% रहेछ। एन्सर चाहिँ हाम्रो कति रहेछ? 42% रहेछ। अब 16, in individual series each variable value has frequency भनेको प्रत्येकको एक एक फ्रिक्वेन्सी भएर नि त्यसमा चाहिँ हामी फ्रिक्वेन्सी इन्डिभिजुअलको सिङ्गल डाटा लिन्छौँ नि, सिङ्गल डाटामा प्रत्येक चाहिँ एउटा एउटा मात्र हुन्छ, दुईवटा तिनवटा हुँदैन नि त। त्यही भएर यो भनेको चाहिँ फ्रिक्वेन्सी वान हो, सबैको फ्रिक्वेन्सी वान हुन्छ। अब 70, the correct relation among AM, GM and arithmetic mean, geometric mean and harmonic mean भनेको छ। यसमा चाहिँ यसको रिलेसन यो माथि जे दिएको छ रिलेसन त्यही नै हो भनेको जहिले पनि एएम जिएम भन्दा सानो हुँदैन भनेको कि ठुलो हुन्छ कि बराबर हुन्छ। जिएम पनि एचएम भन्दा सानो हुँदैन, कि ठुलो हुन्छ कि बराबर हुन्छ। This is the correct relation. 18, frequency must be regular to compute. Frequency regular चाहिने भनेको चाहिँ हाम्रो मोडको लागि हो। जस्तै मिडको लागि, मिडियनको लागि चाहिँ एरेन्ज डाटा चाहिने हो। अब एरेन्ज भनेको चाहिँ रेगुलर होइन, रेगुलर भनेको चाहिँ कन्सिस्टेन्ट हुनु पऱ्यो होइन। रेगुलर इन्टरभलमा क्लास इन्टरभल छ भने रेगुलर हुनु पऱ्यो त्यसमा भन्ने कुराहरू हो। त्यही भएर यसको लागि चाहिँ हामीलाई मोड हो। 19, limits for population correlation coefficient R भनेको छ। पपुलेसन कोरिलेसन, यो पिआर भनेको पपुलेसन इरोर भन्छ होइन, यो आर भनेको चाहिँ कोरिलेसन भयो। अब यो दुईटाको लिमिट्सको लागि चाहिँ हामीले लिने भनेको आर प्लस माइनस पिआर हो, आर प्लस माइनस यो plus minus PR. Tossing a coin probability of getting head and tail भनेको छ। अब तपाईँले एउटा कोइनमा एउटा हेड हुन्छ एउटा टेल हुन्छ भनेको चान्सेस, यो प्रोबाबिलिटीबाट क्वेसन हो। जम्मा चान्सेस दुई हुन्छ, कि हेड आउँछ कि टेल आउँछ। तपाईँले एकचोटि उफार्नुभयो भने कि हेड आउँछ कि टेल आउँछ भनेको 1/2 चान्स भयो नि त। कि त हेड आउँछ आधी चान्स, हेड आउने आधी चान्स, टेल आउने भनेपछि आधी भनेको 0.5। यसको एन्सर यति नै भयो। हस् त, आजको यस भिडियोमा हामीले 20वटा म्याथमेटिक्स तथा स्ट्याटिस्टिक्स सम्बन्धी एमसिक्युजहरूको समाधान गऱ्यौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी टेलिग्राममा छौँ, यदि टेलिग्राम चलाउनुहुन्छ भने टेलिग्राममा पनि जोडिनुहोला, जसको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँ चाहिँ हामी नोट्स, लोकसेवा सम्बन्धी, ब्याङ्किङ सम्बन्धी क्वेसन्सहरू लगायत सम्पूर्ण जानकारीहरू त्यहाँ उपलब्ध हुनेछ। हस् त, अर्को भिडियोमा भेटौँला।